सरकारले गुठी विधेयक फिर्ता लिए पनि काठमाडौंमा विशाल खबरदारी सभा, विधेयक खारेज नगरेसम्म आन्दोलन जारी राख्ने अभियन्ताहरूको भनाई। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिल्लामा मात्रै बजेट केन्द्रित गरेको भन्दै सत्तारूढ दलकै सांसदहरूको आपत्ति। संसद पदाधिकारीद्वारा सचिवालय कर्मचारीलाई कानून विपरीत भत्ता वितरण। भूकम्पले क्षतिग्रस्त नक्सालस्थित बाल मन्दिरको पुनर्निर्माणमा भइरहेको ढिलाइले बालबालिका टहरामै बस्न बाध्य, निमोनियाका कारण 6 महिने बालिकाको मृत्यु। चीनका राष्ट्रपति सी जिनपिङ उत्तर कोरियाको 2 दिने भ्रमणका लागि आज जाँदै परमाणु कार्यक्रम र आर्थिक मुद्दाबारे छलफल हुने। र विश्वकप क्रिकेटमा न्युजिल्याण्डको अपराजित यात्रा कायमै, पछिल्लो खेलमा साउथ अफ्रिका 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
चौतर्फी दबावपछि सरकारले गुठी विधेयक फिर्ता लिएको भोलिपल्ट हिजो गुठियार सम्पदा संरक्षण अभियन्ता, संरक्षणविद लगायतले माइतीघर मण्डलामा खबरदारी सभा गरेका छन्। उपत्यकाका विभिन्न ठाउँबाट उर्लिएका हजारौं मानिसले गुठी विधेयक खारेजीको माग गर्दै प्रदर्शन गरे। सभामा वक्ताहरूले आफ्नो धर्म संस्कृतिमाथि आक्रमण गर्ने प्रयास सरकारबाट भएको विधेयक खारेज नगरेसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। नेवा देय दबुका अध्यक्ष नरेश ताम्राकारले भन्नुभयो, गुठी परम्परालाई ध्वस्त पार्न खोज्ने सरकार विरुद्ध सडकमा आउँदा तपाईहरू हामीलाई भाडाका मान्छे देख्नुहुन्छ, उसका हातमा आएको भन्नुहुन्छ, सामन्तवादी देख्नुहुन्छ। हामी चाहिँ तपाईँले ल्याएको विधेयकको पाना पानामा मार्सी भात देख्छौं, दफा दफामा होली वाइन देख्छौं। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले राष्ट्रिय सभाबाट मंगलबार विधेयक फिर्ता लिनुभएको थियो। अर्यालले फिर्ता लिएको केही बेरपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरेर विधेयकमा भएको कुरालाई भ्रमपूर्ण ढंगले उचालेर प्रचार गरिएको टिप्पणी गर्नुभएको थियो। ज्यापु महागोठीका अध्यक्ष राजभाइ जकमीले भन्नुभयो, प्रधानमन्त्री उल्टै गुठियारप्रति आक्रामक हुनुभएको छ। यो विधेयक फिर्ता लिएको भनेर अर्को षड्यन्त्र गरिएको छ। नेवारलाई कुनै जातिको पुच्छर भनेर आरोप लगाउँछन्। हामी कसैको पुच्छर होइनौं, हामी 3 शहीदका सन्तान हौं। गणेशमान सिंह, पुष्पलाल जस्ता योद्धाका सन्तान हौं। गुठी संरक्षित भएको प्रत्याभूति नभएसम्म आन्दोलन नरोकिने उहाँको भनाइ छ। विधेयक खारेजी गरेर गुठी सुरक्षित हुने वातावरण सरकारले निर्माण गर्नुपर्छ, नत्र हामी छाड्दैनौं। मानवाधिकारवादी नेता मल्ल के सुन्दरले केन्द्रीय प्रशासनमा नेवारको उपस्थिति प्रभावकारी नभएकाले राज्यले नेवार समुदायमाथि निरन्तर षड्यन्त्र गरिरहेको बताउनुभयो।
प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिल्लामा मात्र बजेट केन्द्रित गरेको भन्दै सत्तापक्षकै सांसदले आलोचना गरेका छन्। प्रतिनिधि सभामा भइरहेको विनियोजन विधेयकमाथिको छलफलमा हिजो उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट लगायतले गृह जिल्लामा बजेट केन्द्रित गरेको भन्दै असन्तुष्टि जनाए। सांसदहरूले संघीयताको मर्म विपरीत साना साना योजनामा बजेट विनियोजन गरेको र मन्त्रीहरूले आफ्नै निर्वाचन क्षेत्रलाई प्राथमिकता दिएको आरोप उनीहरूको थियो। हिजो ऊर्जा, भौतिक पूर्वाधार र श्रम मन्त्रालयको विनियोजन शीर्षकमा छलफल भएको थियो। तीनवटै मन्त्रालयका बजेटमा प्रश्न उठाएका सांसदहरूले आफ्नो जिल्लाका लागि विनियोजित बजेट पनि रकमान्तर गरेर प्रधानमन्त्री र मन्त्रीकै जिल्लामा लैजान भन्दै व्यङ्ग्य समेत गरेका थिए। बजेटमाथि जति छलफल भए पनि परिवर्तन नहुने प्रणालीले विरोध गर्नुको औचित्य नरहेको उनीहरूको भनाइ छ। सत्तापक्षीय सांसद जनार्दन शर्माले विद्युतीकरणको लागि आफ्नो जिल्ला रुकुमका लागि विनियोजित रकम प्रधानमन्त्री ओलीको गृह जिल्लामा लैजान अनुरोध समेत गर्नुभयो। सत्तापक्षकै अर्का सांसद टेकबहादुर बस्नेतले आफूले भनेका योजना नपरेकामा आपत्ति जनाउँदै जनप्रतिनिधि संघका छलफलमा मन्त्री महासेठले बेवास्ता गरेको गुनासो समेत गर्नुभयो। सांसद गंगा चौधरीले मन्त्रीले आफ्ना लागि 2 योजना मागे पनि बजेटमा समावेश नभएको गुनासो गर्नुभयो।
संघीय संसदका प्रमुख 4 पदाधिकारीले कानून विपरीत आफ्नो स्वकीय सचिवालयका कर्मचारीलाई भत्ता बापत मोटो रकम दिन थालेका छन्। सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षले स्वकीय सचिवालयमा नियुक्त 28 कर्मचारीलाई संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन विपरीत भत्ता दिएका हुन्। ऐनमा पदाधिकारीको स्वकीय सचिवालयमा नियुक्त कर्मचारीले सुरु स्केल बराबरको तलब मात्र पाउने उल्लेख छ। प्रमुख 4 पदाधिकारीले ऐनको उक्त व्यवस्था विपरीत निर्णय गराई मासिक अधिकतम 80 घण्टासम्म अतिरिक्त समय काम गरे बापत सुरुको तलब स्केलको 50% सम्म भत्ता उपलब्ध गराउन थालेका छन्। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको स्वकीय सचिवालयमा 8-8 जना र उपसभामुख तथा उपाध्यक्षको स्वकीय सचिवालयमा 6-6 जना कर्मचारी छन्। ती सबै कर्मचारी पदाधिकारीका आफन्त र परिवारका सदस्य हुन्। 28 जनालाई न्यूनतम स्केलको 50% दरले सुविधा दिँदा वर्षको 1 करोड रुपियाँ भन्दा बढी खर्च हुने जानकारी संसद सचिवालय स्रोतले दिएको छ।
दिनभर घामको राफले गुमुक्क परेको कोठा, म्याट्रेस ओछ्याएको चिसो भुइँ, त्यही कोठामा शिशु उमेरका नानीहरू राफ ताप सहँदै हुर्कन्छन्। सहारा गुमेका बालबालिकालाई संरक्षण दिँदै आएको नक्साल स्थित बाल मन्दिरको यो कोठामा नवजातदेखि 18 महिनासम्मका बच्चा छन्। यही शिशुहरूको जमातमा गत वैशाख 24 देखि एक 4 महिने महिला 4 महिने बालिका पनि ल्याइएकी थिइन्। खाडी मुलुकबाट फर्केकी आमाले राष्ट्रिय महिला आयोगको समन्वयमा ती छोरीलाई बाल मन्दिरमा बुझाएकी थिइन्। 7 महिने गर्भ लिएर नेपाल फिरेकी ती आमाले एक आश्रित गृहमा गत माघमा छोरीलाई जन्म दिएकी थिइन्। आफै बेसहारा भएको अवस्था र बाहिर गरी खान मुस्किल भएपछि उनले छोरीको भलो चिताएर बाल मन्दिरमा बुझाउन चाहेकी थिइन्। बाल मन्दिरकै एक चिनारोले सुनाइन्, जस्तापाताको छाना र चिसो भुइँ भएको सो कोठामा हुर्कँदै गरेकी ती 6 महिने नानीलाई जेठ अन्तिममा निमोनियाको लक्षण देखियो। अस्पताल लगेर राख्न साथै उनको निधन भयो। नेपाल बाल संगठनका निर्देशक बालकृष्ण डंगोलका अनुसार भूकम्पले बाल मन्दिरको मुख्य भवन भत्काएपछि परिसरको साँघुरो खाली जग्गामा प्रिफ्ल्याबबाट निर्मित अस्थायी टहरामा बालगृह सरेको धेरै भइसकेको छ। बालबालिका मध्ये नवजातदेखि 1 वर्षसम्मका 9 जना, 2 देखि 3 वर्षका 16, 4 देखि 5 वर्षका 5 जना, 6 देखि 10 वर्षका 47 जना, 11 देखि 15 वर्षका 7 जना र 16 देखि माथिका 6 जना रहेका छन्। त्यहाँका दुईवटा अस्थायी टहरामध्ये एकमा 18 महिनाका र 18 महिना मुनिका बच्चा राखिएका छन्। देशकै राजधानीमा सरकारी स्तरबाट सञ्चालन गरिएको सो बालगृहको हालत निकै नै दयनीय देखिन्छ। संवेदनशील अवस्थाका बच्चाहरू टहरामा घाम पानी कटाउँदै आएका छन्।
प्रमुख प्रतिपक्षी कंग्रेसका नेता शेरबहादुर देउवाले गुठी विधेयक फिर्ता गर्दा सरकारले संसद छलेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा हिजो बोल्दै उहाँले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गुठी विधेयक फिर्ता लिने क्रममा संसद छलेको बताउनुभयो। उहाँले भन्नुभयो, संघीय संसदमा दर्ता भएको विधेयक किन बाहिरबाट ल्याइयो? विधेयक मन्त्रीले फिर्ता लिने हो कि संसदले? निकै आक्रामक रूपमा प्रस्तुत भएका देउवाले सत्तापक्षले जबरजस्ती गरेको आरोप लगाउनुभयो। प्रतिपक्षले माग गर्दा सरकार डराएको तर्क गर्दै उहाँले 2048 सालदेखि संसदमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय प्रक्रिया थाहा छैन र बाहिरैबाट भए पनि विधेयक फिर्ता लिनु सकारात्मक भएको उहाँले बताउनुभयो। उहाँले मिडियालाई तर्साउने र धम्क्याउने सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको समेत दावी गर्नुभयो।
उच्च अदालत पाटनको विवादास्पद आदेशका कारण सिभिल सहकारीका करिब 2500 बचतकर्ताको निक्षेप थप जोखिममा परेको छ। आफ्नै समूहभित्रको कम्पनीलाई ऋण प्रवाह गरेको सिभिल सहकारीले सिभिल होम्सलाई गरेको लगानी उच्च अदालतको सोमबारको आदेशका कारण जोखिममा परेको हो। सहकारी विभाग उच्च स्रोतले कान्तिपुरसँग भन्यो, सुन्धाराको 6 रोपनी जग्गाको 19 करोड 45 लाख रुपियाँ मूल्याङ्कन भएको थियो। त्यसका आधारमा लिएको ऋण र सावा खप्टिँदै गएर आउँदो असार मसान्तसम्म 8 अर्ब रुपियाँ पुग्दैछ। सिभिल होम्सका सञ्चालकहरूले ऋण लिएको रकम बुझाएर सहकारीबाट धितो फुकुवा गर्ने तयारी गरेपछि केही सदस्यहरूले अदालतमा निवेदन दिएका थिए। अदालतले समेत उनीहरूकै पक्षमा आदेश गरिदियो। अदालतको आदेशसँगै सिभिल होम्सले सुरुमा ऋण लिएको 19 करोड 45 लाख रुपियाँ तिरेमा उसको सुन्धाराको 6 रोपनी जग्गा फुकुवा हुनेछ, जबकि उसले सहकारीमा तिर्नुपर्ने ऋण अघिल्लो आर्थिक वर्षको मसान्तमा 7 अर्ब 1 करोड रुपियाँ पुगिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकभरका मालपोत कार्यालयलाई डिजिटलाइज्ड बनाउने बताउनु भएको छ। उहाँले सेवाग्राहीको सहजताका लागि प्रत्येक मालपोत कार्यालयलाई अत्याधुनिक र प्रविधि मैत्री बनाउने बताउनुभयो। कलंकी स्थित मालपोत कार्यालयमा जडान गरिएको डिजिटल प्रविधि हिजो उद्घाटन गर्दै उहाँले प्रविधिले सेवामा सहज, सुगम, पारदर्शिता ल्याउँछ, प्रविधिको विकासले उत्पादकत्व वृद्धि गर्छ, कृषि, औद्योगिक लगायत क्षेत्रमा यसको समुचित प्रयोग गर्नुपर्छ। कलंकी स्थित मालपोत कार्यालयका सहयोगी कार्यालयमा सहयोगी कक्ष, सेवा केन्द्र, टोकन प्रणाली, सेवाग्राहीले लिन चाहेको कामबारे घरैमा बसेर जानकारी प्राप्त गर्न सकिने सुविधा लगायत व्यवस्था छन्। साथै कार्यालयलाई अपाङ्गता मैत्री समेत बनाइएको छ। कार्यालयमा भइरहेको काम भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयमा बसेर अनुगमन समेत गर्न सकिनेछ। सरकारले विकास र सेवा लगायत कार्यमा प्रविधिको अधिकतम उपयोग गरी सेवाग्राहीलाई छिटो छरितो सेवा दिने नीति अघि सारेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच पार्टी एकताको बाँकी काम टुङ्ग्याउने बारे हिजो छलफल सुरु भएको छ। झण्डै 2 घण्टा बालुवाटारमा भएको छलफलमा उहाँहरूले 2 दिन गृह कार्य गर्ने र त्यसपछि सचिवालय बैठक बोलाएर कार्यविभाजन टुङ्गो लगाउने समझदारी गर्नुभएको छ।
खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्ची खानेपानी आयोजनाको सुरुङसहित बाँकी निर्माणको काम गर्न ठेक्का आह्वान गरेको छ। करिब 6 महिनादेखि ठप्प रहेको आयोजनाको काम अघि बढाउन ठेक्का आह्वान गरिएको हो। मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माका अनुसार 10वटा प्याकेजमा टेन्डर आह्वान गरिएको छ। उहाँले भन्नुभयो, व्ययभार नबढ्ने गरी टेन्डर आह्वान गरेका छौं, चाँडै सबै प्रक्रिया पुर्याएर काम अघि बढाउँछौं। सचिव शर्माका अनुसार मेलम्चीको बाँकी कामलाई मुख्य दुईवटा प्याकेजमा विभाजन गरिएको छ। त्यसभित्र ससाना गरी 10वटा प्याकेज बाँडिएको छ। पहिलो प्याकेजभित्र हेडबक्स अन्तर्गतको ड्याम निर्माण, पुल निर्माण लगायत छन् भने दोस्रो प्याकेजमा सुरुङभित्रको फिनिसिङ, गेट, भेन्टिलेटर लगायत निर्माण कार्य छन्। विभिन्न प्याकेजिङमा काम गर्दा करिब 11 महिनाभित्र पानी उपत्यकामा ल्याउन सकिने सचिव शर्माको भनाइ छ। सुरुङ लगायतका काम सम्पन्न गर्न करिब 2 अर्ब 52 करोड रुपियाँ लाग्ने आयोजनाको अनुमान छ। इटालियन कम्पनी सीएमसीले ठेक्का सम्झौता तोडेपछि करिब एक महिना अघि सरकारले स्थानीय ठेकेदारलाई परिचालन गरी मेलम्ची आयोजनाको काम सम्पन्न गर्ने निर्णय गरेको थियो।
साउदी दूतावासका काउन्सिलर नै हज टर्मिनलका लागि गैरकानूनी बाटो कामदार लैजान संलग्न रहेको पाइएको छ। यसका लागि बुधबार अन्तर्वार्ता चलिरहेको 32 पुतले स्थित अनुपम फुडल्यान्डमा वैदेशिक रोजगार विभागको टोलीले छापा मार्दा काउन्सिलर पनि भेटिएका हुन्। उनी 48 CD 003 लेखिएको निलो ल्यान्ड क्रुजरमा आएका थिए। जेद्दास्थित अन्तर्राष्ट्रिय विमानस्थलका हज टर्मिनलका लागि 45 दिनलाई कामदार लैजान विभागबाट स्वीकृति नलिई अन्तर्वार्ता भइरहेको पाइएको हो।
नागरिक उड्डयन प्राधिकरणले बढीमा 11 दिनभित्र धावन मार्ग जीर्णोद्धारको पहिलो चरणको काम सम्पन्न गर्दै असार 16 गतेदेखि एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई 21 घण्टा सञ्चालनमा ल्याउने भएको छ। प्राधिकरणले चैत्र 21देखि विमानस्थलको 3050 मिटर लामो धावन मार्ग सुधार्न 10 घण्टा आंशिक उडान बन्द गर्दै जीर्णोद्धार थालेको थियो। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले कान्तिपुरलाई भन्नुभयो, असार 16देखि काठमाडौँ विमानस्थल पुनः 21 घण्टा सञ्चालनमा ल्याउँदैछौँ। उहाँका अनुसार भदौ 14 सम्म 21 घण्टा विमानस्थल सञ्चालन हुनेछ। त्यसपछि दोस्रो चरणमा धावन मार्गसँग जोडिएका प्यारलल ट्याक्सीवे तथा अन्य बाटोको सुधार थालिनेछ।
कतारमा 7 नेपाली 25 दिनदेखि अलपत्र परेका छन्। म्यानपावर कम्पनीसँग गरिएको सम्झौता अनुसार काम नपाएको उनीहरूको गुनासो छ। खोटाङको केपिलासरी गाउँपालिका 4 बाक्सिलाका 24 वर्षीय सुमन तामाङ, 21 वर्षीय तेजबहादुर अधिकारी, 24 वर्षीय टीकाराम खत्री, 19 वर्षीय कविराज खत्री, काठमाडौँ थानकोटका 21 वर्षीय भुवन तामाङ, काभ्रे धुलीखेलका 23 वर्षीय सनकुमार तामाङ र रसुवाको कालिका गाउँपालिका 2 का 24 वर्षीय राजन मोक्तान मे 22देखि दोहाको अलसादमा कामविहीन बनेका हुन्।
मेडिकल कलेजहरूको शुल्कका विषयमा छानबिन गर्न प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले गठन गरेको उपसमितिको म्याद दोस्रो पटक थपिएको छ। एक महिनाभित्र प्रतिवेदन बुझाउने गरी गत चैत्र 26 गते बनेको उपसमितिले हिजो पुनः म्याद थप गरेको हो। यसअघि पनि वैशाखमा एक महिना म्याद थपिएको थियो।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्रै विस्थापन गर्ने घोषणा गरेको 4 वर्ष हुनै लाग्दा पनि विकट केही स्थानका बासिन्दा अझै तुइनमै झुन्डिएर नदी वारपार गर्न बाध्य छन्। स्थानीय पूर्वाधार विभागका अनुसार 20वटा तुइन विस्थापन गर्न बाँकी नै छ।
सरकारले राष्ट्रिय सभामा दर्ता गराएको विज्ञापन विधेयकमा राखिएको क्लिन फिडको प्रावधानमा आपत्ति जनाउँदै केबल टिभी व्यवसायीहरू आन्दोलित भएका छन्।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुबाट विद्यार्थीको लब्धाङ्क नम्बर परिवर्तन गरी फर्जी प्रमाणपत्र जारी हुने गरेको भेटिएको छ।
न्याय परिषदले 33 किलो सुन तस्करी प्रकरणमा उच्च अदालत विराटनगरका तत्कालीन 3 न्यायाधीश साधुराम सापकोटा, थिरबहादुर कार्की र उमेश कुमार सिंहलाई कारबाही गर्न सिफारिस गरेको छ।
कर्णाली नदीमा खसेर 10 यात्रुसहित मंगलबारदेखि बेपत्ता जीप खोज्न खारपुनाथ गाउँपालिका 5 कैलावालुमा गोताखोरको टोली पुगेको छ।
जोगबनी बथनाहा रूटको साँगुरो जीर्ण सड़कले निकासी पैठारी प्रभावित हुने गरेको छ। सड़कमा परेका खाल्डामा पानी जम्दा र ट्राफिक जामका कारण नेपालबाट निकासीका वस्तु लिएर गएका र भारत तथा तेस्रो मुलुकबाट औद्योगिक कच्चा पदार्थ र तयारी सामान बोकेर आएका ट्रक हरेक दिन पल्टने गरेको पाइएको छ।
रुकुम पूर्व मैकोटको पाटनमा यार्चा प्रति किलो 18 लाख रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो वर्षको तुलनामा 14 लाख रुपियाँ त्यो कम मूल्य हो।
सरकारले कर्णालीका कृषकबाट खरिद गरिएका गेडागुडी लिलाम बिक्री गर्ने भएको छ। गेडागुडी गोदाममै थन्किएपछि लिलाम गरेर बिक्री गर्न लागि हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको चालु खाता घाटा कुल ग्राहस्थ उत्पादन जीडीपीको करिब 7% छ। यो सुरक्षित सीमाभन्दा बढी हो। मुलुकको चालु खाता घाटा बढीमा सो राष्ट्रको जीडीपीको 5% भन्दा कम हुनुलाई सामान्य रूपमा हेरिन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायत दात्री निकायले चालु खाता घाटालाई जीडीपीको 5% भन्दा तल राख्न सुझाव दिने गरेका छन्।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङ आज उत्तर कोरियाको भ्रमणमा जानुहुने भएको छ। दुई दिने भ्रमणका क्रममा उत्तर कोरियाले पछिल्लो समय झेल्दै आएको विविध समस्या, परमाणु कार्यक्रम र आर्थिक विषयमा छलफल हुने बताइएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले बेइजिङको 4 पटक भ्रमण गरिसके पनि चीनका राष्ट्रप्रमुखले भने 2005 यता उत्तर कोरियाको भ्रमण गरेका थिएनन्। सन् 2005मा किमका पिता किम जोङ इलको निमन्त्रणामा चीनका राष्ट्रपति हुजिन्ताओले उत्तर कोरियाको भ्रमण गर्नुभएको थियो।
न्युजिल्यान्डले आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। पछिल्लो खेलमा गैराती साउथ अफ्रिकालाई 4 विकेटले हराउँदै किविज टोली 9 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। साउथ अफ्रिकाले दिएको 242 रनको चुनौती उसले 3 बल अगावै 6 विकेट गुमाएर भेट्टायो। कप्तान केन विलियमसनले अभिजित 106 रन बनाउँदै टोलीलाई जितसम्म पुर्याएका थिए। कोलिन डी ग्रान्डहोमले 60 र मार्टिन गुप्टिलले 35 रनको योगदान गरे। साउथ अफ्रिकाका क्रिस मोरिसले 3 तथा काशियो रावाडा, लुङ्गी नेङ्दी र एन्डियो पेलुखावाले समान 1 विकेट लिए। यसअघि बर्मिङघममा पहिलो ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित 49 ओभरमा 6 विकेट गुमाएर 241 रनको मध्यम योगफल तयार पारेको थियो। रासी भान्डेर डुसेनले not out 67, Hashim आमलाले 55 र इडेन मर्क्रमले 38 रन जोडे। न्युजिल्यान्डका लुक फेर्गुसनले 3 तथा Trent Boult, Colin de Grandhomme र मिचेल सान्टनरले समान 1 विकेट हात पारेका थिए। 5 खेलबाट 4 जित र 1 बराबरीसँगै न्युजिल्यान्डको 9 अङ्क भएको छ। एक खेल बढी खेलेको साउथ अफ्रिका 3 अङ्कमा 8औं स्थानमा छ। अब विश्वकप क्रिकेट विशेष।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुने अस्ट्रेलिया र बंगलादेश बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं।
नटिङहममा बंगलादेश विरुद्ध उत्रिँदा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया दबावमा हुनेछ, किनभने वेस्ट इन्डिज विरुद्ध 322 रनको लक्ष्य भेट्टाएर बंगलादेशले आफूलाई बंगाली टाइगर साबित गरिसकेको छ। पछिल्लो समय उच्च फर्ममा रहेको बंगाली टोली अप्रत्याशित नतिजा निकाल्न माहिर छ। विश्वकपमा छैटौं खेल खेल्न लागेको अस्ट्रेलिया इन्डियासँग मात्र पराजित भएको थियो। एरोन फिन्चको कप्तानीमा मैदान उत्रने अस्ट्रेलिया उस्मान ख्वाजा, प्याट क्युमिन्स र मिचेल स्टार्क जस्ता खेलाडीले सजिएको छ। यता आफूलाई निरन्तर बलिया टोलीलाई हराउँदै उत्कृष्ट क्रिकेट प्रदर्शन गर्दै आएको बंगलादेश साउथ अफ्रिकालाई 21 रनले पराजित गरेको मनोवैज्ञानिक फाइदामा पनि छ। सकिब अल हसन, तमिम इकबाल, सौम्य सरकार र मुस्फिकर रहिम जस्ता खेलाडी रहेको बंगलादेशको मुख्य हतियार स्पिन बलर नै हुन्। यद्यपि साबिक विजेता अस्ट्रेलियालाई आँक्ने बंगलादेशका लागि सजिलो प्रतिद्वन्द्वी पक्कै पनि होइन।
यसअघिको विश्वकपमा यी दुई टोलीबीच 3 पटक भेट भइसकेको छ। सन् 1999 र 2007मा भएको भेटमा दुवै नतिजा अस्ट्रेलियाले आफ्नो पक्षमा पारेको थियो भने एक खेल वर्षाका कारण प्रभावित भएको थियो। एक दिवसीय क्रिकेटमा भएको पछिल्लो 5 भेटमा एक खेल रद्द हुँदा 4 खेलमा अस्ट्रेलियाले बाजी मारेको थियो। यसपटकको विश्वकपमा अघिल्लो हारको बदला लिँदै बंगलादेश आफूलाई बलियो टोलीका रूपमा प्रमाणित गर्ने दाउमा रहे पनि उच्च फर्ममा रहेको अस्ट्रेलिया बंगलादेशमाथि हावी हुने अघिल्ला प्रदर्शनले देखिएको छ। यद्यपि वेस्ट इन्डिज विरुद्धको खेलमा बंगलादेशको कमब्याकले उसलाई कमजोर ठाने अस्ट्रेलियाको भूल मात्रै हुनेछ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि मापन गरिएको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस थियो भने अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 2 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी शर्मिला र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।